नमस्कार दर्शकवृन्द, म आज कुनै स्टुडियोमा छैन। आज टियुको यो ग्राउन्डमा आएर हाम्रो पुस्ता जेनजी, जसले परिवर्तनको लागि आवाज उठायो, जसले क्रान्तिको लागि आवाज उठायो, जो सडकमा गयो र आज त्यही जेनजी फर्स्ट भोटर भएर मतपत्रबाट पनि आफ्नो जिम्मेवारी देखाउँदैछ। आज हामीले विभिन्न ठाउँमा यहाँ बसेर पढिरहनु भएका जो फर्स्ट भोटर हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ समावेश गरेर उहाँहरूको धारणा बुझ्नको लागि यहाँ छौँ।
मेरो नाम योगेन्द्र भट्ट, मेरो घर सुदूरपश्चिम प्रदेश डोटीबाट एउटै निर्वाचन क्षेत्र छ, त्यहाँ चाहिँ म त्यहाँको भोटर हो र अहिले त्रिभुवन विश्वविद्यालयको फर्स्ट सेमेस्टर एमबिएस अध्ययन गर्दैछु।
तपाईँको विचारमा हाम्रो प्रतिनिधि कस्तो हुनुपर्छ?
यो जटिल परिस्थितिको बिचमा हामीले निर्वाचन गराउँदै गर्दाखेरि यहाँ चाहिँ टोटल्ली चेन्ज गरेर अहिले चाहिँ 5 वर्षभित्रै टोटल्ली चेन्ज हुन्छ भन्नु त हाम्रो पनि मूर्खता हो। यो जेनजी मुभमेन्ट पछाडि चाहिँ केही हदसम्म नियन्त्रण गर्न सकिन्छ र यो आन्दोलन यसको लागि भएको थियो भन्ने प्रोटेक्सन चाहिँ जेनजी आन्दोलनले देखाइसकेको छ र अब पनि फेरि नसुध्रिने हो अथवा चाहिँ अब पनि फेरि चाहिँ त्यही ट्रेनमा त्यही मतपत्रहरू जनताका मतहरू कुल्चिँदै अगाडि बढ्ने हो भने त्यसपछि नेपालमा सम्भावना नै छैन। त्यो हदसम्म सुध्रिन्छ भन्ने हामीलाई आशा हो। न्यायपालिका चाहिँ पहिला स्वतन्त्र गर्न सक्यो भने त्यसपछि चाहिँ केही हदसम्म चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने चाहिँ हाम्रो आकलन छ।
मेरो नाम चाहिँ परमानन्द जोशी, घर चाहिँ डडेलधुरा आलिताल। हाल चाहिँ म यही टियुमा फर्स्ट सेमेस्टरमा अध्ययन गर्दैछु। प्रतिनिधि भने अब हामी एज अ म्यानेजमेन्ट पढ्ने भएको हुनाले पनि एउटा right man at right place भन्छौँ होइन, जुन ठाउँबाट उठ्दैछ उसले कुन क्षेत्रका लागि उठ्दै हो त होइन, उसको विज्ञता पनि कुरो हुन्छ। अनि अर्को भनेको भिजनरी हुनु पर्यो। जस्तो अहिले आन्दोलन भयो, यो आन्दोलन हुने सम्भावना त पहिल्यैदेखि भइराखेको थियो नि त। यो अहिलेको यो विथिति आउनुको पछाडि त पहिलादेखि नै धेरै रिजनहरू छ, भ्रष्टाचार हुँदै गइराखेको थियो भने त्यो बुझ्न सक्ने हुनु पऱ्यो क्या पहिला नै। अब यस्तो हुनसक्छ, त्यसको लागि पहिले नै सुधार भएको भयो आन्दोलनै हुने थिएन। र अहिलेको आन्दोलन भनेको केवल यो भोट परिवर्तन गर्नका लागि मात्रै होइन र एक 4-5 वर्षमा धेरै कुरा हुन्छ भन्ने पनि छैन, तर त्यसको लागि केही आधार मात्र बसाउन सक्यो भने पनि अब सकारात्मक परिवर्तन हुन्छ है भन्ने सम्म सबैलाई विश्वास दिलाउन सक्यो भने पनि केही प्रगति हुन्छ भन्ने लाग्छ।
पक्कै पनि प्रतिनिधि भनेको प्रतिनिधित्व गर्न सक्ने हुनु पर्यो, यो शब्द आफैमा क्लियर छ।
नमस्कार, मेरो नाम मकर खड्का, म अछामबाट। त्यो नै अब राम्रै हुनु पर्यो, यो भन्दा पनि अब भोट दिएर आफ्नो चिनाउनु पर्छ भन्ने हुनुपर्छ। अनि आफ्नो यो पहिलाको जस्तो गर्नु भएन, अब केही नयाँ गर्नु पर्यो।
नमस्कार, मेरो नाम वीरेन्द्र खड्का, म अछामदेखि। अब आफ्नो ठाउँमा केही उच्च शिक्षा रोजगारी उपस्थित गराउनु पर्यो अनि भयो।
नमस्ते, मेरो नाम मीनाक्षी कडेल, म कर्णाली सुर्खेतबाट। प्रतिनिधि अब पहिलेको जस्तै कुरामा मात्र सीमित नभएर कुरालाई अब व्यवहारमा पनि उतार्नुपर्छ। पहिला पुरानोले अब ग्यास ल्याइदिन्छु भन्यो, यो भन्यो, अब त्यही कुरालाई लिएर अब कति कुरा मान्छेहरूले पैसा खाएर उ गरेर उहाँहरूको पछि दौडिराख्नु भएको हुन्छ नि त। पैसा खाएर उहाँहरूलाई 2 दिनको लागि गर्नुभन्दा पनि घरको प्यारेन्ट्सहरूले पनि मेरो लागि मात्रै अहिले होइन भनेर पछि छोराछोरीको लागि पनि सोचेर उनीहरूले राम्रो गरिदिनु भनेर भोट चेन्ज गर्नु पनि जरुरी छ त्यो।
नमस्कार, मेरो नाम अशोक भरा, म चाहिँ बैतडीबाट। हाम्रो जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र छ होइन। आफ्नो आफ्नो पार्टीको भन्दा पनि समग्र जिल्लालाई प्रतिनिधित्व गर्नु हुनु पऱ्यो क्या। जिल्लाको भन्ने जिल्लामा समग्र शिक्षा पुरो समस्या छन्, यातायात, स्वास्थ्य, शिक्षा, त्यसलाई चाहिँ अब एउटा राम्रो अस्पताल बनाउनु पर्यो, शिक्षा स्वास्थ्य हेर्नु पर्यो, सबै चिज राम्रोसँग गर्ने सक्ने खालको हुनु पर्यो क्या।
त्यही मेरो नाम विष्णु विष्ट, म चाहिँ बझाङ जिल्ला हो मेरो घर, त्यहीँबाट चाहिँ मैले मतदान गर्ने हो। प्रतिनिधि चाहिँ स्पष्ट मिसन भिजन सहितको देशलाई अथवा आफूले जहाँबाट प्रतिनिधित्व गर्ने त्यो ठाउँका सानाभन्दा साना समस्याहरूलाई चाहिँ केन्द्रमा प्रतिनिधित्व गराउन सक्ने चाहिँ अहिलेको चाहिँ नेतृत्व अथवा प्रतिनिधित्व हुनुपर्छ भन्ने लाग्छ होइन। जसले चाहिँ आफ्नो गाउँठाउँका समस्याहरूलाई चाहिँ ससानादेखि होइन जनताका जनस्तर ग्रासरुटमा समस्याहरू के छन् ती समस्याहरूलाई चाहिँ केन्द्रमा चाहिँ स्पष्ट ढङ्गले राख्न सक्नु पर्यो, त्यस्तो हुनुपर्छ प्रतिनिधि भनेको चाहिँ।
धन्यवाद।
नमस्कार, मेरो नाम सुशीला राउत। प्रतिनिधि कस्तो हुनुपर्छ भन्दाखेरि भाषणहरूमा मात्रै नदिएर व्यावहारिक रूपमा कारोबारहरू गर्ने, हाम्रो प्रब्लमहरू जस्तै शिक्षा, पानी लगायत सम्पूर्ण हाम्रो समाजमा के कस्तो घटनाहरू छ त्यसलाई भिजुअलाइज गरेर कसरी त्यसलाई परिवर्तन गर्न सकिन्छ त भन्ने कुराहरूको पनि गर्न सक्नुपर्छ भन्ने लाग्छ।
एकदम।
चर्चामा आएको शब्द पुस्तान्तरण, हस्तान्तरण, पार्टीभित्र पनि यही नाममा क्रान्तिहरू भइरहेको छ। हामीले पुस्तान्तरण भन्नु भनेको हामी अगाडि ल्याउनु र पछाडि जति पनि हामीभन्दा एक्सपर्ट छन् या एक्सपिरियन्स छन्, जति पनि मान्छेहरू छन्, उहाँहरूलाई चाहिँ पछाडि सार्नु, धकेल्नु हो भन्ने पनि एउटा भाष्य छ। पुस्तान्तरण र हस्तान्तरण भन्ने शब्दले हामीलाई के महत्त्व राख्छ र हामी के चाहन्छौँ?
पुस्तान्तरणको कुराहरू चल्दै गर्दाखेरि जेनजीको मुभमेन्ट पुस्तान्तरण गर्नुपर्छ भनेर भएको चाहिँ होइन, भ्रष्टाचार एन्टी करप्सन भनेर हो नि त। पुस्तान्तरणको कुरो ठुलो कुरा होइन, पुस्तान्तरण हुन्छ अथवा हुँदैन, अनि कुनै पनि पार्टी नयाँ अथवा पुरानो हुँदैन क्या। नेतृत्व गर्न सक्ने क्षमता तपाईँको 80 वर्षमा 85 वर्षमा पनि हुन्छ, तर यद्यपि त्यसलाई देशलाई त्यो नेतृत्वले अथवा त्यो पार्टीले कुन प्रोटेक्सन दिन सक्यो अथवा चाहिँ कुन व्यवस्थामा लैजान सक्यो र यो समाजवाद उन्मुख व्यवस्थातिर लैजान सक्यो कि सकेन, अनि जनताका आवश्यकताहरू के छन्, आधारभूत आवश्यकता पुरा गर्न सक्यो कि सकेन, अनि शिक्षाको क्षेत्रमा कस्तो छ भनौँ न, समग्रमा भौतिक पूर्वाधारका कुराहरूमा चाहिँ देशलाई प्रविधि मैत्री बनाउन सक्यो कि सकेन, टेक्नोलोजी हाम्रो देशको कति अगाडि छ, यी यावत कुराहरूलाई ध्यान दिएर चाहिँ नेतृत्व गर्न सक्ने मान्छे चाहिँ नेतृत्वमा आउनुपर्छ। यो नयाँ मात्रै नेतृत्व हुनुपर्छ भनेर चाहिँ हुँदैन। युवाले पनि कति प्रोटेक्सन दिन सक्ने अथवा कति चाहिँ समाजलाई उन्नत बनाउन सक्ने स्पष्ट क्ल्यारिटी भएको युवा चाहिँ अगाडि आउनुपर्छ भन्ने धारणा चाहिँ हो मेरो।
हजुरको धारणा?
उमेर बढ्दै जान्छ, अब फिजिकल रूपमा काम गर्न त सक्दैन, तर उसँग विज्ञता त हुन्छ नि, नलेज त हुनसक्छ नि। त्यो नलेज अब आफूले अर्को पुस्तामा त सार्दै जानु पर्यो, सिकाउँदै जाने राम्रो संस्कारहरू र उहाँहरूले जे जे गल्ती गर्नुभयो, यस्तो भएको थियो, यसलाई सुधार गर्नका लागि यसो गरौँ भनेर सल्लाह त दिन सकिन्छ। त्यो सँगसँगै नयाँलाई चाहिँ एडप्ट गर्दै जाने, पुरानोहरूलाई त्यो विस्थापनै भन्दा पनि अब सल्लाहकारको रूपमा अनि सल्लाह दिनेतर्फ लाग्न चाहिँ राम्रो होला।
सिकाउने, अब सबैले एउटै गर्ने, त्यही छ मेरो धारणा पनि।
योभन्दा अगाडि त खासै केही राम्रो काम गरेको छैनन्, अब तिनीहरू नै उठ्छन्, अब अरूलाई पालो दिन्नन्, त्यही भएर अब नयाँ हस्तान्तरण आउनुपर्छ भन्ने।
हजुर, हो, भनेपछि हस्तान्तरण आउनुपर्छ भन्नेमा विश्वास गर्नुहुन्छ।
हजुर।
पुस्तान्तरण हस्तान्तरण मेरै जिल्लाको कुरा गर्नुपर्दा मैले अहिले भोटर कार्ड पनि बनाए पनि भोट नहालौँ जस्तो त्यो आउने त्यो मान्छेहरू देखेर पहिला पार्टीबद्ध रूपले पछाडि पर्ने के, यो हामीले यसलाई विकास गर्नुपर्छ, उहाँ मान्छे राम्रो छ भन्नेतिर जानुहुन्न कि यो पार्टीलाई नै अगाडि बढाऊँ। अब एउटा के भन्छ चम्चे भन्छ नि त, चम्चे शैली छ हाम्रो, त्यही हो। त्यही भएर पुस्तालाई चाहिँ सकेसम्म हस्तान्तरण गरौँ भन्ने सोच त भएको, तर त्यो चाहिँ भएन। त्यही भएर भएको भोट पनि नहालौँ भन्ने सोच
भनेपछि हाम्रो जेनजी आन्दोलनको जुन मर्म थियो त्यसलाई चाहिँ बोकेर हिँडिएन, फेरि पनि आफ्नै मनमौजीमा छन् सबै भन्ने छन्।
त्यही नै छ, त्यो विचारमा छैन, बोलीमा मात्रै सीमित भइरहेको।
हजुरले यसपालि मतदान उसमा आफ्नो उमेर क्राइटेरिया पुग्दा पुग्दै पनि रजिस्टर गराउनु भएन, के कारण मलाई भनिदिनुहोस् त प्लिज।
पुग्दा पनि छैन। त्यो कारण भनेकै त्यही पुरानो पुस्ता नै उठिरहेछ, नयाँ पुस्तालाई अब गरौँ न त सपोर्ट गरेर अगाडि बढौँ भन्दाखेरि अब त्यो मुखले भन्नुहुन्छ, पछाडि चाहिँ पार्टीकै पछाडि दौडिराख्नु भएको के, त्यही हो मासु र पैसा भन्छन् नि।
हस्तान्तरण भन्दा पनि मान्छेको सोच परिवर्तन हुनु पऱ्यो क्या। पुरानाहरूले पनि गर्न सक्छन् भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। तर मेरो जिल्लामा पनि त्यही छ अवस्था त होइन, पुरानो नेताहरू त्यही आउनु भएको छ, तर पुस्तान्तरण चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि पुस्तान्तरण भनेको उमेरको होइन, सोचको हुनुपर्छ भन्ने तपाईँको धारणा।
हजुर, सोचको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हस्, thank you.
हस्तान्तरण चाहिँ फरक फरक शब्दावलीहरू हुन् होइन। जस्तै अहिलेको वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालको दुई पुराना नेपाली कङ्ग्रेस र नेकपा एमालेको यो जेनजी आन्दोलन पश्चात चाहिँ भएका महाधिवेशनहरूबाट चाहिँ नेपाली कङ्ग्रेसमा हस्तान्तरण मात्र होइन, पुस्तान्तरण सहितको हस्तान्तरण भयो। तर नेकपा एमाले चाहिँ के गरेछ भन्दाखेरिमा न पुस्तान्तरण भएछ न हस्तान्तरण भएछ र उही पुरानै व्यक्तिलाई नै चाहिँ एउटा चोख्याउने जसरी काम गर्यो होइन। तर जसरी अब आफू चोखिनु जनताबाट चोखिनु चाहिँ एकदमै अब त्यो त मत परिणाम नै देखाउला। यसमा
हजुरको आफ्नो क्षेत्रमा के भएको छ? हजुर कुन क्षेत्रबाट भन्नुभयो?
मैले मेरो क्षेत्र चाहिँ बझाङ जिल्ला हो, जसबाट चाहिँ प्रतिनिधि सभाको लागि क्षेत्र एउटा मात्र क्षेत्र छ, जसमा चाहिँ प्रत्यक्षतर्फ चाहिँ 6 जना उम्मेदवारहरू भिडन्तमा हुनुहुन्छ।
भनेपछि आफ्नो क्षेत्रमा भोट गर्न उत्साहित हुनुहुन्छ?
उत्साहित छु, तर समानुपातिकतर्फ यकिन भइसक्दा पनि त प्रत्यक्षतर्फ कसलाई मत गर्ने भन्ने कुरा चाहिँ अझै पर्खर हेरेको अवस्थामा छु म।
घोषणापत्र हेरेर गर्नु होला त्यसो भए।
यसमा घोषणापत्र उनीहरू चाहिँ नयाँ भन्नेहरूले पनि त वाचाल हुनु पर्यो क्या, बोलिदिनु पर्यो के हो त, हामी वास्तविक के हौँ त। जता गएर नि मौन भएर नमस्कार गरेर होइन जनताहरूसँग बोल्नु पर्यो, आफ्नो घोषणापत्रहरू ल्याउनु पर्यो, हामीले गर्न सक्ने गर्न नसक्ने कुराहरू के हुन्, हाम्रो सीमितताहरू के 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 हुन्, सोट एनालाइसिस हुनु पर्यो क्या।
चाहिँ पहिलाभन्दा केही फरक गर्नुपर्छ, हामीले भोट चेन्ज गर्नुपर्छ भनेर लागिरहेका छन्। लाग्न त अब रिजल्ट के आउँछ भन्ने कुरा हो।
फर्स्ट टाइम भोटर, यो कुनै पनि ठाउँमा पहिलोचोटि जाँदै गर्दाको उत्साह त फरक हुन्छ, झन् यो त भोटको कुरा भयो, यसले त हाम्रो देशको भविष्य निर्धारण गर्छ। यसको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
खुसी छु म चाहिँ।
अब पहिलोचोटि भोट हाल्न पाउँदा होइन, भोट हाल्दाखेरि चाहिँ जुन हाम्रो 8-9 जना उम्मेदवारहरू हामीले प्रत्यक्षतिर र समानुपातिकतिरको दुईटा छान्न पर्छ होइन। यो छान्दै गर्दाखेरि जुन चाहिँ समाजसँग पूर्ण रूपमा भिजेको होइन, युवाका अथवा त्यो समाजका समस्याहरूलाई एकदम उजागर गरेको होइन, र दोस्रो रूपमा चाहिँ स्पष्ट नीति तथा नियमसँग भिजेको र त्यो प्रोटेक्सन गर्न सक्ने जुन युवा छ त्यसलाई चाहिँ म भोट गर्छु।
म त एकदमै एक्साइटेड छु। अहिले पहिलोचोटि चाहिँ मैले भोटर कार्ड बनाएको। योभन्दा पहिला अब उमेर त पुगे पनि आफूलाई बनाउनुपर्छ जस्तो पनि लागेन कि, त्यो अनुभूति नै दिन सकेन नि पहिला। अब अहिले केही जेनजी मुभमेन्टले अलिकति भोट चाहिँ दिनुपर्छ भन्ने जस्तो लागेर चाहिँ अहिले बनाएको छु। अब अहिले अझै पनि अब कसलाई दिने भन्ने त मैले स्क्यानिङ गर्दैछु अब त्यो भित्र होइन, कसलाई दिन उपयुक्त होला भनेर त्यो अब पछिकै कुरा हो त्यो।
पहिलोचोटि हाल्दा अब ठिकै छ, अब जेनजीहरूले गर्दा ऊ भएको हाम्रो अब आफ्नो समाजमा जसले यस्तो गर्न सक्ने सबले भन्छन्, यस्तो धारणाहरू राख्छन्, तिनलाई दिने मेरो इच्छा छ।
एक्साइटेड छु। अब पहिलोचोटि भोटर कार्ड बनाएको हो। अब जसले अब देशमा राम्रो विकास गर्छ, शिक्षा रोजगारी जसले गर्छ, त्यस्तो मान्छेलाई हेरेर भोट दिने अब सोचिरहेको छु।
एक्साइटमेन्ट भए पनि त्यो एक्साइटमेन्ट अनुसारको भोट चाहिँ मैले यसलाई दिनुपर्छ भन्ने त्यो व्यक्ति नै भेटेको छैन मैले। राजनीतिक दलहरू अब पार्टी भन्दै दौडिनुभन्दा पनि जुन नयाँ मान्छे उठ्नु भएको उहाँहरू राम्रो हुनुहुन्छ भन्ने सबैको नजरमा थाहा हुँदा हुँदै पनि पार्टीको दल पछाडि लागेर यो व्यक्तिलाई यो त नराम्रो हो भन्ने नबनाउनुहोस्। पुरानोलाई मात्रै अगाडि बनाउनु भन्दा पनि नयाँ आएको मान्छेलाई अगाडि बढ्न दिनुहोस् भन्न चाहन्छु।
भोट चाहिँ हाल्न चाहिँ म एक्साइटेड छु होइन, तर म चाहिँ भोट गर्दिनँ यसचोटि। किन भन्नुहुन्छ भने मेरो बैतडीमा पुरानै छन् के, पुरानै नेताहरू छन्, उनीहरूलाई दिएका छन्। नयाँ पार्टीहरूले पनि पार्टी मात्रै नयाँ भयो क्या, व्यक्ति चाहिँ पुरानै छन् होइन। त्यही भएर म चाहिँ भोट गर्दिनँ।
यसको लागि को जिम्मेवार जस्तो लाग्छ तपाईँलाई?
यसको लागि चाहिँ राजनीतिक दलहरू जिम्मेवार छन्। नयाँ दलहरू भएर पनि व्यक्तिहरू चाहिँ पुरानै भयो क्या। अब तिनीहरू व्यक्ति पुरानै भयो, अब सोच त उयो हो, मान्छे त उयो हो नि। अब सोच अब उसले पार्टी मात्रै नयाँ भएर गर्छ भन्ने चाहिँ के छ भने हामी चाहिँ अब घोषणापत्र कस्तो छ अब त्यो आधारमा हो, नत्र म चाहिँ भोट गर्दिनँ एकचोटि।
जेनजी आन्दोलन भयो नि भदौ 23 र 24 गतेको, त्यो आन्दोलनले चाहिँ यसमा थप एक्साइटमेन्ट थप दिएको छ क्या। मतदान गर्नको लागि चाहिँ हामी एकदमै उत्साहित लालायित छौँ भनौँ न एक हिसाबले। बोली र कागजमा मात्रै भन्दा पनि जसले कार्यान्वयन योग्य र रियलिस्टिक मेनिफेस्टो लिएर आउँछ उसलाई चाहिँ मेरो मतदान हुनेछ।
एक्साइटेड त एकदम एक्साइटेड नै छु। मेरो विचारमा चाहिँ उम्मेदवार यस्तो एजेन्डा लिएर आओस् कि जसले चाहिँ हामी जेनजीहरू लगायत हाम्रो देशको युवाहरू कुनै पनि विदेश जान नपरोस्। हामी पढ्दा पढ्दै पनि यो मास्टर लेभलमा पुगिसक्दा पनि सँगै पढ्ने सँगै रोजगारी पनि भएर सबै कुराहरू हुन्छ नि, घरबाट माग्नुपर्ने अनि कोही पढाइ नै छोडेर जानुपर्ने त्यस्तो खालको समस्याहरू नआओस्। त्यस्तो एजेन्डा बोकेर आउँछ भने म त्यो मान्छेलाई भोट दिन रेडी छु भन्न चाहन्छु।
पक्कै पनि यो हामी युवाहरूको समग्र आवाज पनि हो र अस्तिसम्म तिमीहरूले छानेको उम्मेदवार भन्ने अवस्था थियो भने आज त मैले छानेको उम्मेदवार, हाम्रा भाइ बहिनीले त तिमीहरूले छानेको उम्मेदवार भनेर आज त त्यो ट्रान्जिसन छ, हामीप्रति त्यो जिम्मेवारी पनि आइसकेको छ। त्यही भएर पक्कै पनि त्यो हामी एकदमै सचेत भएर सजग भएर नै भोट हाल्नेछौँ।